दर्शकवृन्द नमस्कार, म महानन्द भट्ट, मालिका संचार.कममा यहाँलाई स्वागत छ। आज मालिका संचार.कमको खोजी प्रतिभाको र रिङ्दै हिँड्दै र खोज्दै कार्यक्रममा तपाईँलाई स्वागत छ। आज हाम्रा एकजना पाहुना हुनुहुन्छ, लोकदोहोरी र लोकदेउडाको क्षेत्रमा खप्पिस अछाममा जन्मेर काठमाडौँमा सङ्घर्ष गरेर बस्नुभएका र काठमाडौँमा एउटा लोकदोहोरी र लोकदेउडालाई, लोक संस्कारलाई बचाउनको लागि सङ्घर्षरत खटिरहनुभएका एकजना लोकदेउडाका र लोकदोहोरीका हस्ती चन्द्र रैगाईं। चन्द्र रैगाईं सरलाई हाम्रो यस रिङ्दै घुम्दै र खोजी प्रतिभाको कार्यक्रममा मैले स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चो छु, तपाईँलाई के छ?
के छ सर? ठिक छ सर, हजुरको कृपाले हामी पनि बाँचेकै छौँ। के छ सर, लोक देउडाको क्षेत्रमा के छ तपाईँको लोकदेउडालाई कसरी चाहिँ तपाईँले अगाडि बढाउनु भएको छ? सुदूरपश्चिमबाट काठमाडौँमा आएर लोक संस्कृति र लोक देउडालाई कसरी तपाईँले हेरिरहनु भएको छ?
अब यो चाहिँ अब लोकदोहोरी र लोकदेउडा भनेको चाहिँ अब मेरो रुचिको विषय पनि हो होइन। अब
कसरी छिर्नुभयो लोकदेउडामा होइन? लोकदेउडामा छिर्नुभन्दा तपाईँ के गर्नुहुन्थ्यो?
यो म सानैबाट अब देउडा अनि लोकगीत जुनसुकै गीत पनि रेडियोमा सुनेपछि त्यो गीत गाउने प्रयास गर्थेँ कि।
हजुर,
अनि त्यसरी गाउँदा गाउँदै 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 अब गायनप्रतिको एउटा रुचि पनि थियो, त्यो रुचि भएर नै होला। अनि त्यसपछि गीतहरू गाइन्थ्यो, धेरै गीतहरू गाइन्थ्यो। अनि म पहिला यो दोहोरी क्षेत्रमा नआउनुभन्दा अगाडि म टिचिङ पनि गर्थेँ।
ए शिक्षण पेसा थियो तपाईँको?
शिक्षक 10 वर्षसम्म पढाइयो पनि होइन, गाउँमै कालिका मावि जुन स्कुलमा म पढेँ त्यही माविमा पढाइए पनि।
हजुर हजुर, त्यही माविमा पढाउनु भयो?
अनि त्यो विद्यालयमा पढाउँदाखेरि पनि यस्ता सांस्कृतिक कार्यक्रम को आयोजना गर्ने अनि विद्यार्थीहरूलाई चाहिँ नयाँ गीतहरू चाहिँ लेखेर तिनीहरूलाई प्र्याक्टिस गराउने होइन। अब त्यस्तो केही विद्यालयहरूका उत्सवहरूमा चाहिँ त्यस्तो कार्यक्रम हुन्थ्यो, कहिलेकाहीँ कार्यक्रम पनि चलाउने होइन, त्यस्तो चाहिँ गरिन्थ्यो।
गइन्थ्यो।
अनि पछि चाहिँ मेरो अब आफ्नै बाध्यता, मेरो आफ्नै कारणले गर्दा चाहिँ म त्यसपछि जागिर राजीनामा गरेर काठमाडौँ आइयो। अनि काठमाडौँ आइसकेपछि पछि अब यो दोहोरी साँझमा काम गर्दा गर्दै होइन, अब यो लोकदोहोरीप्रतिको एउटा इच्छा, एउटा माया होइन, हो त्यो आत्मविश्वासको कारणले गर्दा अब अहिले यो दोहोरी साँझमा कार्यरत भएर होइन, अब केही गीतहरू गाउने अवसर पनि पाएको छु।
माया जाग्यो होइन, गर्न सक्छु भन्ने तपाईँले हक ल्यायो होइन, आत्मविश्वास आयो। हजुर,
आफ्नो
अहिलेसम्म कतिवटा गीत रेकर्ड गर्न आउनु भएको छ आफ्नै छ?
जीविको है त, आफ्नो जीविकोपार्जन पनि चलेको छ है।
हजुर,
अब आफ्नो भनौँ न, अब दोहोरी आफ्नो आफ्नो रुचिको विषयमा काम गर्नु पनि पाइएको छ होइन। अब यसैमा सन्तुष्ट भइरहेको छ भनौँ न।
अनि यो लोकदोहोरीमा छिर्नुभन्दा अगाडि तपाईँ शिक्षण पेसा गर्नुहुन्थ्यो होइन?
हजुर
तपाईँ आफ्नो गाउँकै कालिका माविमा पढाउनु भयो होइन?
कालिका
त्यसपछि तपाईँलाई काठमाडौँ आउने रहर लाग्यो, गीत रेकर्ड गर्ने रहर लाग्यो। अनि कतिवटा गीत रेकर्ड गराउनु भयो सर काठमाडौँ आएर? के छ, लोकदोहोरी गर्नुभयो कि लोकदेउडा गर्नुभयो कि के छ? लोकदेउडाको क्षेत्रमा हामी सुदूरपश्चिमको मान्छे भएको कारणले र अछाममा जन्मिनुको कारणले होइन, हामी लोकदेउडातिर त पक्कै पनि होइन अगाडि हुन्छौँ।
हो,
के छ लोकदेउडाको सुदूरपश्चिमको?
मैले यस्तो गरेँ, अब सबभन्दा पहिले एउटा दोहोरी गरेँ, एउटा दोहोरीप्रति रुचि पनि थियो होइन।
हजुर
एउटा दोहोरी गीत रेकर्ड गरौँ न त भनेर काठमाडौँमा म 2075 सालमा आएर एउटा दोहोरी रेकर्ड गरेँ, जसमा चाहिँ साथ दिनुभएको छ हाम्रो चर्चित गायिका राधिका कुमारीले पनि साथ दिइराख्नु भएको छ होइन।
हजुर,
त्यो गीत म सानो सुनाउन गइरहेको छु।
हुन्छ, हाम्रा दर्शक श्रोताहरूलाई त्यो गीतको एउटा टुक्का जाओस्।
ल, भुल्ने छैन गाए नि मरेर, भुल्ने छैन गाए नि मरेर, दिलमा तिमीलाई राखे सेभ गरेर, तिम्रो तस्बिर सजाइसके दिलको फ्रेममा। जानी जानी भुल गर्नु भएन, जानी जानी भुल गर्नु भएन, नजानेको माफ हुन्छ माया प्रेममा, हे नजानेको माफ हुन्छ माया प्रेममा।
झन् झन् भुल गर्नु भएन माया प्रेममा।
यो मेरो यो कलाकारिता क्षेत्रमा लाग्दाखेरिको पहिलो गीत हो।
पहिलो
पहिलो तपाईँले पाइला टेक्दाखेरिको यो गीत रेकर्ड गराउनु भयो।
यो गीत रे हो।
अनि यो गीतको शब्द रचना चाहिँ कसले गर्नुभयो?
यो गीतको शब्द रचना चाहिँ हाम्रो अछामकै पाइलमा जन्मिनु भएको हाम्रो आदरणीय सर डन्डीराज जोशीजीले गर्नुभएको होइन, लय शब्द उहाँको हो। अनि उहाँबाट लय शब्द मैले लिएर मैले त्यो गीत रेकर्ड गराएको।
यो गीत पहिला कुन स्टुडियोमा गर्नुभएको थियो, कहाँ गर्नुभएको थियो?
त्यो राधिका हमाल दिदीकै स्टुडियो थियो कि त्यो म्युजिक ब्याङ्कमै अनामनगरमै छ, त्यही स्टुडियोमा रेकर्ड अहिले छ होला, छ अहिले पनि छ।
अहिले पनि त्यो स्टुडियो छ? त्यो गीत रेकर्ड गर्दाखेरिको कति रुपियाँ लागेको थियो, के थियो शुल्क, के थियो सर त्यो बेला?
त्यति बेला अब शुल्क त दिदीले अब अलिकता कति लिनुहुन्थ्यो मलाई थाहा भएन होइन, दिदी बाहिर हुनुहुन्थ्यो, कार्यक्रममा हुनुहुन्थ्यो। मैले चाहिँ अब दिदीलाई अब आफ्नै हिसाबले मिलाएर दिएँ।
ए जे होस्, नेपालमा लोकदोहोरीको क्षेत्रमा र लोकदेउडा, सुदूरपश्चिमको लोकदेउडा र सुदूरपश्चिम बाहेकको उत्तरको जुन लोक दोहोरीको क्षेत्रमा राधिका हमाल भनेपछि एउटा जब्बर नाम हो। उहाँले पनि तपाईँलाई चाहिँ साथ दिनुभएको रहेछ। उहाँ दिदीलाई पनि हाम्रो मालिका संसार .com म हृदयदेखि नै धन्यवाद र नमन टक्र्याउन चाहन्छु, किनभने लोकदोहोरीलाई उहाँले र लोकदेउडालाई साथ दिनुभएको छ यसकारण। अनि के छ सर, दोस्रोचोटि तपाईँले देउडा सुदूरपश्चिमको भएर चाहिँ देउडालाई माया मार्नु भयो हो कि देउडालाई के छ देउडा गाउनुहुन्छ कि के छ?
होइन, अब जुन गीत गुनगुनाएरै म यो लोकदोहोरी क्षेत्रमा पनि प्रवेश गर्न पाएँ होइन, अब त्यो गीतलाई मैले बिर्सिने कुरै हुँदैन। अब देउडा भनेको हो देउडा भनेको चाहिँ हाम्रो सुदूरपश्चिमको एउटा मेरुदण्ड हो।
कला क्षेत्र भनेपछि हाम्रो आत्मा हो होइन, बचाउनुपर्छ, एउटा मेरुदण्ड हो, हो
त्यो देउडालाई म जे भए पनि जस्तो भए पनि होइन, म कदापि पनि भुल्ने पनि छैन र देउडाप्रति सदैव माया छ कि मेरो।
भुल्ने छैन मेरो माया छ।
देउडा गीत पनि गाउँछु म, देउडा गीत पनि मैले
त देउडा हाम्रा दर्शक श्रोतालाई एउटा देउडाको टुक्का जाओस् न सर।
एउटा साइला भिनाजु भन्ने म्युजिक नेपालमा छ त्यो गीत होइन, त्यो गीत रेकर्ड गरेको लगभग लगभग 6 वर्ष जति भइसक्यो।
हुन्छ हुन्छ, साइला भिनाजुबाट।
आदरणीय दिदी चर्चित गायिका टिकापुर दिदी अनि मेरो आवाजमा रहेको गीत छ होइन।
हजुर हुन्छ सर, हाम्रा दर्शक श्रोतालाई तपाईँको मुखारबिन्दुबाट ल।
त्यो त्यो हो त्यो भेना र सालीको कथामा आधारित छ त्यो गीत, अलिक ठट्टोली पाराको छ त्यो गीत।
हुन्छ, हाम्रा दर्शक श्रोताहरूलाई होइन,
म त्यो गीत चाहिँ यहाँको लागि प्रस्तुत गर्न गइरहेको छु। दुई चार दिन भइगयो मलाई त आएको साली, दुई चार दिन भइगयो, दुई चार दिन भइगयो मलाई त आएको साली, दुई चार दिन भइगयो, रहँदै रहिगयो तुसँग पिरती लाउन्या, रहँदै रहिगयो, रहँदै रहिगयो तुसँग पिरती लाउन्या, रहँदै रहिगयो। बम्बईका सहर हिँड्साली घुम्नलाई बैजाउँ, बम्बईका सहर, बम्बईका सहर हिँड्साली घुम्नलाई बैजाउँ, बम्बईका सहर, मेटौली रहर यतिसम्म नमेट्याका, मेटौली रहर, मेटौली रहर यतिसम्म नमेट्याका, मेटौली रहर। यस्तै यस्तै खालको
सर गीत चाहिँ एकदमै मन पर्यो मलाई, गीतले मात्रै त्यस्तो भने हो।
हो गीतले मात्रै
ल ल धन्यवाद। ल हाम्रा दर्शक श्रोतालाई यो देउडा पनि सुन्यौँ, साली भिनाको ठट्टा होइन, गीतबाटै हुन्छ होइन, साली भिनासँग माया गर्ने होइन, र साली भिनासँग साइनो लाउने होइन, गीतको माध्यमबाटै आफ्नो मनको भावना पोख्ने हाम्रो सुदूरपश्चिममा भनौँ न, हुन त देशभरि नै देउडा मार्फत हो, लोकदोहोरी मार्फत पनि त्यो भन्न सकिन्छ, तर पनि तपाईँले देउडा मार्फत होइन त्यो प्रस्तुति गर्नुभएको छ, एकदमै धन्यवाद छ सर।
हो। एउटा ठट्टोली
के छ सर अब सुदूरपश्चिमको देउडाको अहिलेको अवस्था र यता अलिकता सुदूरपश्चिमभन्दा यता कर्णालीवारीको त्यो जुन कर्णालीवारीभन्दा पनि अझै मध्यपश्चिमतिर गाइने जुन लोकदोहोरी छ, यसले चाहिँ कस्तो जनमानसमा के छ यसको उपलब्धि, यसको फड्को, अनि लोकदोहोरीमा लाग्ने कलाकारहरूलाई होइन यसले चाहिँ लोकदेउडा र लोकदोहोरीमा लाग्ने कलाकारहरूलाई यसले जीविका धान्न सक्छ त?
सक्छ। अब त्यो के भन्दाखेरि होइन, अब दोहोरी देउडा होइन, जुन गीत भए पनि अब हाम्रै गीत हुन्, हाम्रै माटोको गीत हुन् है। अब हामीले आफ्नो हुन त हरेक ठाउँमा चाहिँ आफ्नो आफ्नो संस्कृतिका गीतहरू हुन्छन्।
आफ्नो कल्चर
पूर्वतिर पूर्वेली गीत हुन्, हाम्रो सुदूरपश्चिमतिर देउडा है, अनि अन्य ठाउँमा चाहिँ अब दोहोरी भयो, अब यस्ता सालैजो भयो, यो सबै गीतहरू कौडा गीतहरू भयो, त्यो हाम्रो सबै हाम्रै संस्कृति हुन् है।
सबै गीतहरू छ, विभिन्न भाषा भाषीको देश होइन,
अब जता गाइने गीत भए पनि हाम्रो आफ्नै गीत हो है। अब हामीले संस्कृतिलाई माया गर्नुपर्छ, संस्कृतिलाई भुल्नु हुँदैन, माया गर्नु पनि पर्छ है।
भुल्नु हुँदैन।
अब अर्को कुरा के हो भन्दाखेरि यो गीत सङ्गीतमै लागेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ।
के छ तपाईँको चाहिँ अहिलेसम्म जस्तो देशभरिमा होइन रमाइलो मेलाहरू लाग्छन्, औद्योगिक मेलाहरू लाग्छन्, विदेशका कार्यक्रमहरू हुन्छन्, जस्तै हाम्रै मित्र राष्ट्र भारतको दिल्ली, बम्बई होइन, भनौँ न गोवा, मद्रासतिर पनि हाम्रा तमाम नेपाली होइन जनसमुदायहरू छन्। के छ तपाईँको त्यहाँको स्टेजहरू पाउनु भएको छ?
म त्यहाँको स्टेजहरू पाइयो, त्यहाँ म धेरै त होइन है, म दुईचोटि चाहिँ इन्डियाको प्रोग्राममा गएको थिएँ।
हजुर, कुन ठाउँमा जानुभएको छ?
म चाहिँ उतातिर
पुनामा जानुभएको छ। पुनामा तपाईँलाई कसले बोलाएछ?
पुनामा चाहिँ हाम्रै रैगाई समाज छ,
त्यहाँ समाज छ, नेपाली रैगाई समाज छ,
हाम्रो रैगाई समाज छ होइन। मेरो आफ्नै दाजुभाइहरू छन्, थुप्रैजना छन् होइन, थुप्रैजना छन्। अनि त्यहाँ हाम्रो एउटा रैगाई फाउन्डेसन पनि छ, रैगाई समाज पनि छ। उहाँहरूले बेला बेला कहिलेकाहीँ बोलाउनुहुन्छ, कहिलेकाहीँ बोलाउनुहुन्छ, म जान्छु, उहाँहरूसँग भेटघाट पनि हुन्छ।
उनले तपाईँलाई निम्ता गर्छ होइन, तपाईँले आत्मीयता साट्नुहुन्छ होइन, एउटा गीतको माध्यमबाट होइन एउटा मजाले मनोरञ्जन दिएर आउनुहुन्छ, पस्केर आउनुहुन्छ होइन।
अब मजाले
ल धन्यवाद सर। अनि के छ अन्य नेपालको जो स्टेज प्रोग्राम पाउनुमा होइन के छ अहिलेको के त्यो स्टेज पाउनुलाई गाह्रो छ भन्छन् त तमाम कलाकारहरूले होइन, त्यहाँ पनि चाहिँ भन्छन् होइन, त्यहाँ ठुलै मान्छेको हात हुन्छ होइन भन्ने छ, या त चर्चामै भएको मान्छेले पाउँछ, या त चाहिँ त्यो क्षेत्रमा त्यो स्टेज पाउनुको लागि चाहिँ होइन भनौँ न अलिअलि त्यतातिरको उनीहरूकोसँग नजिक भएर भन्ने छ, या त बजाउनु पर्ने या त होइन के भनौँ के भन्छ नि गुणगान गाइदिनु पर्ने, के त्यही हो त लोकदोहोरीको अवस्था? लोकदेउडा क्षेत्रको स्पेस पाउनु र होइन स्टेज पाउनु तमाम कलाकारको राइट पनि हो होइन।
त्यस्तो त
के छ नेपालमा त्यो हो त साँच्चै?
अब त्यो त्यस्तो बारे मलाई पनि धेरै जानकारी छैन है। म धेरै त्यस्तो प्रोग्राममा त्यस्तो प्रोग्राममा चाहिँ म धेरै हिँडेको पनि छैन।
होइन, तपाईँलाई जाने मन त होला नि तमाम कार्यक्रमहरू
अब जाने मन त अब हुन त हुन्छ मलाई, फेरि यस्तो छ कि मेरो के छ भन्दाखेरि अब त्यस्तो चलेका गीतहरू पनि छैन होइन। अब स्टेजमा आउने भनेको चाहिँ अब मार्केटमा आफ्नो गीत चलेपछि हो, त्यो गीत अहिलेसम्म त्यस्तो चलेको पनि छैन, त्यस्तो मार्केटमा अब
चलाउनको लागि फेरि आर्थिक नै चाहियो होइन, आर्थिकको अभाव होइन।
आएको पनि छैन। म अब त्यो कुनै दिन आउला नि, आए आउला, नआए पनि केही छैन।
मजाले हुन्छ, शुभकामना छ सर। फेरि हाम्रो दर्शक श्रोतालाई एउटा फेरि सर हाम्रो सुदूरपश्चिमको एउटा गीत होइन सुनाइदिनु न,
सुदूरपश्चिमको अब एउटा गीत सबैजनाले
एउटा गीत मन पराउने गीत।
अब म अब एउटा म मेरो आफ्नै गीत मैले सुनिहालेँ त्यो एउटा होइन। अब अर्को चाहिँ हाम्रो आदरणीय दाई भोजराज भट्ट दाईको गीत, भोजराज भट्ट दाईलाई सम्मान व्यक्त गर्दै उहाँको गीत चाहिँ
मैले पनि सम्मान गर्छु होइन, भोजराज आदरणीय कलाकार हो सुदूरपश्चिमको।
उहाँको गीतलाई चाहिँ म सुनाउँछु यहाँहरूलाई।
हुन्छ।
पैया गुडन लाग्यो बम्बई जाने रेलगाडीका पैया गुडन लाग्यो, पैया गुडन लाग्यो बम्बई जाने रेलगाडीका पैया गुडन लाग्यो, अब छुटन लाग्यो पहाडका डाँडा खोला, अब छुटन लाग्यो, अब छुटन लाग्यो पहाडका डाँडा खोला, अब छुटन लाग्यो।
डाँडा खोला खोला धोइदिने कोही छैन टोपी मैले धोती मैले
कोही छैन टोपी मैली धोती मैली धोइदिने कोही छैन, धोइदिने कोही छैन, टोपी मैली धोती मैली धोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मरनेको रोइदिने कोही छैन, रोइदिने कोही छैन, परदेश मरनेको रोइदिने कोही छैन।
सुदूरपश्चिम, त्यसमा पनि भोजराज भट्ट, भोजराज भट्टको भाका होइन, मार्मिक गीत होइन, जुन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन, परदेश मरनेका रोइदिने कोही छैन। ती शब्दप्रति आदरणीय दाई भोजराज भट्टलाई हामीले नमन गर्नुपर्छ होइन। त्यस्तो शब्द रचना र त्यस्तो कोकिल कण्ठ होइन, त्यस्तो स्वर, जुन स्वर तपाईँले हुबहु गाइदिनु भयो, यसको लागि तपाईँलाई पनि धन्यवाद छ। फेरि हामी विषयवस्तुमै जाउँ। के छ सर, अब सुदूरपश्चिमको देउडाको बारेमा हामी चर्चा गऱ्यौँ। सुदूरपश्चिममा पनि जन्मिनेहरूले देउडा मात्रै होइन, उनीहरूले लोकदोहोरी पनि गाउन सक्छन् है, यतातिरको सालैज्यू पनि गाउन सक्छन् है, काठी गीत पनि गाउन सक्छन् भन्ने छ।
मजा सब
के छ तपाईँलाई सालैज्यू भन्ने गीत गुनगुनाउन
सालेजु त किन नआउनु र, सालेजु यस्तो छ कि त्यो बाजा गाजा र गायिकामा गायिका सहित भएर गाएको चाहिँ छुट्टै मजा आउँछ। अहिले चाहिँ त्यस्तो अहिले चाहिँ होइन, अहिले सालेजु त म्युजिक हो।
सक्नुहुन्छ? अलिअलि होइन भनौँ न मिलाउनु, त्यसमा त्यसको लागि चाहिँ म्युजिक हुनुपर्छ भन्नुभयो।
सालेजु
ठिकै छ, ठिकै छ सर। फेरि पनि हामी एउटा दोहोरीमा होइन, तपाईँ त अब दोहोरी क्षेत्रमा लामो समयदेखि नै होइन आबद्ध हुनुहुन्छ र दोहोरी क्षेत्रमा कर्म गरिरहनु भएको छ होइन। के छ एउटा अझ हाम्रा दर्शक श्रोतालाई एउटा दोहोरीको टुक्का दिने कि?
दोहोरीको टुक्का भन्दा पनि अब म मेरै एउटा शब्दमा रहेको गीत सुनाउन चाहन्छु होइन।
हुन्छ, तपाईँले नै सिर्जना गर्नुभएको तपाईँकै स्वरको।
मेरो आफ्नो एकल्लो गीत हो त्यो, मैले अब बिस्तारै रेकर्ड गराउँछु।
हुन्छ हुन्छ।
सिप चल्छ चल्दैन पानी, चल्दैन पानी, भेदभाव गर्ने कारण के होला नि, मानिसले नै समाज बनाउँछ, काटे रगत सबैको रातै हो, दलित भनी केले जनाउँछ, चल्दैन पानी, चल्दैन पानी, भेदभाव गर्ने कारण के होला नि, मानिसले नै समाज बनाउँछ, काटे रगत सबैको रातै हो, दलित भनी केले जनाउँछ, काटे रगत सबैको रातै हो, दलित भनी केले जनाउँछ।
यो शब्द होइन, यो समाजको लागि तपाईँले पस्कनु भएको छ, यसको गहिराइमा नजाउँ होइन, यी शब्दहरूले नै होइन काफी छ, सुन्नेलाई सुनको माला होइन, के भन्ने त्योभन्दा। र यो शब्दबाट नै यो गीतले पुरैको भावनालाई समेटेको छ, हाम्रो देशको भावनालाई समेटेको छ होइन। भेगीय होइन, क्षेत्रीय होइन, विभिन्न छन् ती उत्पीडनका गीतहरू हुन् यिनीहरू। त्यो उत्पीडन अब 21औँ शताब्दीमा पनि नहोस् भन्न चाहन्छु म। तपाईँलाई यो गीतको लागि नमन र शुभकामना छ सर। दर्शकबिन, हामी आज खोजी प्रतिभाको र यसैको सिलसिलामा रिङ्दै घुम्दै फेरि खोजी प्रतिभाको सँगसँगै रिङ्दै घुम्दै कलाकारसँग है फेरि होइन, नवप्रतिभासँग हामी आज टुक्लुक्क आज हाम्रो सुदूरपश्चिमका एउटा लोकदेउडाका लोकदोहोरीका हस्ती चन्द्र रैगाईं हामीसँग हुनुहुन्छ। उहाँसँग हामीले यो गीतको बारेमा भलाकुसारी गऱ्यौँ। तपाईँलाई यो आजको कार्यक्रम कस्तो लाग्यो यो बारेमा पनि तपाईँलाई हामी विस्तृत हाम्रो यो मालिका संचार.कममा पस्कँदै जानेछौँ होइन। यो कार्यक्रमको बारेमा मैले पहिल्यैदेखि नै पनि भनिरहेको छु, यो हाम्रो सुदूरपश्चिमको ठेट भाकाभन्दा पनि हामी सबै एउटा लोकदोहोरीको बारेमा नै दिनेछौँ होइन। नयाँ नयाँ गीतहरू नयाँ नयाँ प्रतिभाहरूलाई गर्नेछौँ। सर, हाम्रो कार्यक्रमको निर्धारित अब समय चाहिँ अन्तिम अन्तिमतिर छौँ। हाम्रो मालिका संचार.कम हेरिबस्ने तमाम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ सर?
मालिका संसार.कम हेरेर बस्नुहुने श्रोताहरूलाई म के भन्न चाहन्छु भनेपछि मालिका संसारको यो कार्यक्रमलाई माया गरिदिनु होला। सबैले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरेर चाहिँ यहाँहरूले माया गरिदिनु होला, बचाइदिनु होला।
हाम्रो कला संस्कृतिलाई बचाइदिनु होला। हाम्रो रैगाईजीलाई चाहिँ होइन, हाम्रो आदरणीय कलाकारलाई चाहिँ होइन एउटा अझ पनि यसका लागि होइन अब्बल जुन देखाउनका लागि र जुन देश विदेशका होइन गीतका चर्चा परिचर्चासँग उहाँलाई पनि माथि उठाउनका लागि हौसला प्रदान गरिदिनु होला भन्ने नै होइन सरको आशय होला होइन। त्यही हो, त्यही त होला नि सर।
अब
थप के छ सर?
त्यो त अब दर्शक श्रोताहरूको हातमा हुन्छ।
होइन, दर्शक श्रोताहरूले मन पराउँछन् किनभने कलाकारतर्फको एउटा मर्म र भावनासँग हुन्छ, एउटा मान्छेको रोदनसँग हुन्छ, मान्छेको दुःख र सुखसँग कलाकारिता हुन्छ, गीत हुन्छ होइन। हाम्रो फेरि कार्यक्रमको निर्धारित समय सकिन लाग्यो, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ के भन्छ भन्दाखेरि है, मैले अघि पनि भनिसकेँ, अब मालिका संसार.कमलाई सबैजनाले माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
माया गर्नु
र आफूले पनि सब्सक्राइब गर्नुहोला र आफ्नो जनहरूलाई, चिनेको साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हुन्छ हुन्छ। आज हामी खोजी प्रतिभाको कार्यक्रमका लागि हाम्रो एकजना हाम्रा अतिथि हुनुहुन्थ्यो हामीसँग, मालिका संसार.कमको होइन हाम्रो च्यानलसँग एकजना जुन हस्ती सुदूरपश्चिममा जन्मेर काठमाडौँमा सङ्घर्ष गरिरहनुभएका आदरणीय कलाकार चन्द्र रैगाईं हाम्रो माझमा हुनुहुन्थ्यो। उहाँसँग मैले विभिन्न कुराहरू हाम्रो देउडाको भयो, लोकदोहोरीको भयो, विभिन्न गीतहरूको चर्चा परिचर्चा गऱ्यौँ। सर, यस्तै कार्यक्रम हामी फेरि पनि हामी भेट्नेछौँ होइन। र आजको कार्यक्रमबाट होइन तपाईँलाई एकदमै हाम्रो कार्यक्रमको माझमा आइदिनु भयो, हाम्रो कार्यक्रमसँग साइनो गाँसिदिनु भयो, त्यसका लागि नै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै तपाईँलाई आजको कार्यक्रमबाट म बिदा दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।